आफ्नो नाम, आफ्नो शान, आफ्नो पहिचान, आफू जन्मेको देशको पहिचान, आफू जन्मेको ठाउँको पहिचान, हरेक ठाउँमा हामी पहिचानै पहिचान गराउन चाहन्छौँ। हाम्रो एउटै मात्र उद्देश्य हुन्छ धेरैजसो मानिसको, म कसरी सफल बनौँ। हामी सफल बन्ने दौडाहामा दौडिरहेका छौँ। हामीलाई एउटा हुटहुटी छ कि सफल म कसरी बन्न सक्छु, मलाई सबैले वाह वाह भनुन् भन्ने उद्देश्य सबैको हुन्छ। तर सबै त्यस्ता भाग्यमानी कहाँ हुन्छन् र जसले कोसिस गर्ने बित्तिकै सफलतामा परिणत होस्। तसर्थ हामी दुःखलाई सुखमा पनि हेर्न सिक्नुपर्छ। हामीले धेरै कामहरू गरिरहेका हुन्छौँ तर हामी खुसी हुँदैनौँ। मान्छेले काम गर्दाखेरि खुसी हुन सिक्नुपर्छ, चाहे जस्तो समस्या होस्, खाना तपाईँसँग होला नहोला, तर पनि म खाएको छु, म खुसी छु, मभन्दा धेरै दुखी अरू कोही छैन भनेर सोच्ने होइन। किनकि दुःखले कसैलाई पनि छोडेको हुँदैन। धेरै धनाढ्य परिवारमा जन्मेका मान्छेहरू पनि सबै सुखी छन्, सबै खुसी छन् भन्न मिल्दैन। मानिहाल्नुहोस् कि कोही मान्छेको जीवनमा, धनाढ्य परिवारको जीवनमा कोही मान्छे जन्मजातै बिरामी हुन्छ। त्यो मान्छेको औषधि गर्दा गर्दै सधैँ औषधिमै उसको जीवन चलिरहेको हुन्छ र अन्त्य पनि औषधि नैबाट खाएर, औषधि खाएरै हुन्छ। तसर्थ जीवन केही होइन। दुई दिन बाँचुन्जेलसम्म सबैसँग खुसी भएर बाँच्नुहोस्, सबैसँग आफ्ना मनका पीडाहरू कसैसँग पनि सकभर नबाँड्नुहोस्। किनभने भन्न त मान्छेहरूले भन्छन् पीडा बाँड्यो भने कम हुन्छ, तर मलाई चाहिँ त्यो महसुस छैन, किनकि म त्यसको एउटा हिस्सेदार पनि हो। जति पीडा बाँड्छु अरूलाई त्यति आनन्द लागे जस्तो लाग्छ। जीवनमा पीडाले बाटो पाउँदैन, पीडा त मनमै लुकाएर राख्नु पर्दो रहेछ। मनमा पीडा लुकाउने अनि अनुहारमा चाहिँ हाँसो देखाउने, यस्तो गर्नु पर्दो रहेछ जीवनमा। किनकि हामी हाँसोको पात्र, कसैको लागि मजाकको पात्र बनाइदिन्छौँ। जब हामीले कसैलाई यो पीडा दुःख सुनायो भने उनीहरूले हामीलाई बुझ्दैन। तसर्थ साथीहरू, जीवनलाई सही रूपमा प्रयोग